जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा छेवाङ तामाङ परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो, साथसाथै अहिलेको दिनसम्म कसरी सेवकाईमा अगाडि बढिरहनु भएको छ भन्ने बारेमा केन्द्रित रहेर हामी जय मसीह टिभीको टिम विशेष कुराकानी गर्दछौँ। दिदी जय मसीह।
जय मसीह।
हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
मैले परमेश्वरलाई पहिला मैले धेरै घृणा गर्थ्यो, मैले प्रभुलाई धेरै नै घृणा गर्थ्यो। अनि मैले सपनामा चाहिँ मलाई सपनामा चाहिँ जोगीहरूले लखार्यो अनि पशुपतिको उसमा ढुङ्गामा चाहिँ लेखेर कुहिरेहरू जस्तो छाछारा छुछु गरेर बसेकोहरू थियो। अन्त त्योहरूले अनि मैले मलाई बचाइदिनु बाबा भनेर मैले भन्दाखेरि मलाई परमेश्वर रहेछ मलाई थाहा थिएन। अनि मैले अँगालो हाल्यो, अनि अँगालो हालेर एकछिनपछि त मलाई बचाउनु हुने बाबा तपाईँ हुनुहुन्छ भनेर मैले खुट्टामा ढोक्दाखेरि मलाई ढोक्नु दिनु भएन, मलाई दुईवटा पाखुरामा समातेर उचाल्नुभयो। अन्त त्यहाँबाट म फर्केर अलिक उता जाँदाखेरि दुधकै पोखरी देख्यो, मैले त्यहाँ 1 रुपियाँ पैसा फ्याँक्यो। अन्त त्यहाँदेखि मैले परमेश्वर पायो। एकछिनमा ठुलीमाया भन्ने ठाउँमा गएको थियो, त्यसले पो त्यो भाषा बोल्दो रहेछ। मैले 11 दिनसम्म म त्यहाँ लखन दरान गएर त्यो भाषा हो होइन भनेर मैले उ गर्दाखेरि हो। अन्त तँलाई यो भाषा कसले सिकाएको भन्दाखेरि मलाई यो मेरो स्वर्गीय भाषा हो भन्ने त्यसले। अन्त ए स्वर्गीय भाषा त यस्तो पो हुने रहेछ भनेर त्यहाँदेखि म जान्दै आउँदै जान्दै आउँदै मेरो हात चल्दैन थियो, मेरो खुट्टा चल्दैन थियो। अनि म त्यहाँ जान्दै आउँदै जान्दै आउँदै गर्दा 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 अनि मैले परमेश्वरलाई पनि गर्थ्यो, पुकार्थ्यो। अनि फेरि यता पनि परमेश्वरलाई पनि प्रार्थना पनि गर्ने, अनि यता आएर मैले देवदेवतालाई पनि पुकार्थ्यो, पूजा गर्थ्यो। अनि मैले प्रभु तपाईँ पनि नरिसाउनुहोस्, मेरो सम्पत्ति एउटा विश्वासीले खाइदिएको थियो, त्यही मै गएको मण्डलीकै विश्वासीले हो, आशिष मण्डलीकै विश्वासीले। अनि त्यहाँदेखि प्रभु तपाईँ पनि नरिसाउनुहोस्, देवदेवता पनि नरिसाउनुहोस् भन्दाखेरि मलाई तरवार न छ्याराम राम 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 बजाउनु भयो परमेश्वरले। त्यही दिएर एक चोक्ट बारीले गरेर म दुनियाँसँग लडाइँ गरेको छ भन्नुभयो प्रभु। अनि मैले त्यहाँदेखि त डरले मैले धुपको बिटै छोड्यो, त्यहाँदेखि मैले छुँदै छुएन, त्यहाँदेखि मैले कुनै गरेन। त्यतिखेर मेरो खानुमा पनि थिएन, मेरो लाउनुमा पनि थिएन, लाउनु त मेरो जति थियो, मेरो करोडौँ सम्पत्ति मैले नघुमाएको भए मैले परमेश्वर नपाउने थियो। मैले करोडौँ सम्पत्ति घुमायो, त्यो विश्वासी थियो, म अनाविश्वासी थियो। त्यसले मलाई आमा भन्थ्यो, मैले हृदयबाट त्यसलाई मैले छोरी मान्थ्यो, त्यसलाई मैले हृदयबाट छोरी मान्थ्यो। त्यसले मलाई यत्रो विश्वासघात गर्छ भनेको मलाई थाहा थिएन। त्यहाँबाट त तिनीहरूले मलाई उति पेट्रोल पम्पको तलतिर बम झुन्डाएको रहेछ, म प्रार्थना गरेर बस्थ्यो। मैले यीशु भन्नु पनि मैले जान्दैन थियो, मैले नराम्रो नराम्रो चिज भन्थ्यो। त्यतिर पनि परमेश्वर बुझ्नुहुन्छ, प्रभु बुझ्नुहुन्छ। मैले हालेलुया यीशु, हालेलुया यीशु, हालेलुया यीशु भन्थ्यो। त्यस्तो गर्दा गर्दा मलाई सिलिन्डर राखेको रहेछ, मलाई मसान उठाएर लगाएको रहेछ, तिनीहरूले मलाई गदवरीमा लगेर मार्ने योजना बनाएको रहेछ। अनि मलाई ठुलीमाया भन्नेले नजानै बुबु त्यहाँ मार्छ भन्यो। अनि त्यहाँदेखि मैले त्यस्तो गर्दा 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 म परमेश्वरमा प्रार्थनाको साथ म अगाडि बढ्दा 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 अनि म प्रार्थना गर्थ्यो। अनि उनीहरूले देख्यो गयो भन्थ्यो कमला र ठुलीमायाले, अन्त गयो गयो भन्थ्यो, छोडिदिन्थ्यो। अनि 6 महिना जस्तो भएपछि मलाई बेसरी रिस उठ्यो, कता गयो त लु मलाई पनि देखा, मैले चाहिँ केही नदेख्ने, मलाई यिनीहरूले भ्रममा पार्यो भन्ने मन मेरो भएर अनि मैले उनीहरूलाई पिट्नुलाई हात खुट्टा चलेपछि हेर्न म कस्तो त्यस्तो भने। अन्त यीशु भने, अन्त यीशुले के बचाउँछ, आफ्नोलाई काँटी ठोक्दाखेरि त बचाउनु नसक्ने यीशुले बचाउँछ भनेर मैले त्यसो प्रार्थना गरेपछि त्यसको 3-4 दिन पछाडि परमेश्वरले मलाई 2000 वर्ष अगाडि प्रभुलाई भाला बोकेर रोप्नुलाई बसेको म पनि, मलाई पनि देखाउनु भयो। त्यतिखेर म पनि केटी नै थिएँ। म कति दिनसम्म बस्यो, म कति दिनसम्म प्रभुले मलाई क्षमा दिनुभयो। त्यहाँदेखि मलाई क्षमा दिनुभएर अनि उनीहरू त हिँड्नु सक्ने, म त पुक्लुक्कै लड्ने, उनीहरू घुँडा टेकेर हिँड्नु सक्ने चौरमा म चाहिँ पुक्लुक्कै लड्ने। म चाहिँ झन् बुढी मान्छे किन हिँड्नु सक्दैन भन्दाखेरि मलाई सानो बच्चा देखाउनु भयो परमेश्वरले, मलाई सानो बच्चा देखाउनु भयो। अनि उनीहरू त उनीहरूको बङ्गुरको खोरमा जान्थ्यो, काममा कता कता जान्थ्यो, उनीहरू त बुटुकटुक जान्थ्यो। त्यतिखेर म 145 किलो थियो। अनि उनीहरू त काममा जान्थ्यो, कता कता जान्थ्यो, म एक्लै त्यो चौरमा लुडी बुढी गरेर रुँदाखेरि परमेश्वरले भन्नुभएको थियो, छोरी नरु, तेरो इतिहास बनिन्छ, म एक दिन तेरो घरमा पत्रकार पठाउँछु भन्नुभएको थियो। त्यो कुरा मैले बिर्सेछ, कति दिन भइसक्यो त्यो भुइँचलो आउनुभन्दा अगाडिको कुरा। अनि परमेश्वरले मलाई अहिले यहाँसम्म पुर्याउनु भयो। मेरो खानुलाई थिएन, ऋण थियो, लोग्ने बनाउँदोले कत्रो विश्वासघात गरेर मलाई अलिअलि भएको पनि सोरसार पारेर गयो। प्रार्थना गर्दा गर्दा मलाई थाहा पनि थिएन, मैले झगडा पनि गरेन, मैले केही पनि गरेन, मैले केही पनि भनेको थिएन, म प्रार्थनामै थियो। अलिअलि भएको सोरसार पारेर लग्यो। अर्काको सम्मको ऋण थियो मलाई 1.5 लाख रुपियाँ, मैले जम्मा 20,000को परमेश्वरले मलाई खालि झोलाको दर्शन देखाउनुहुन्थ्यो, खालि झोलाको दर्शन देखाउनुहुन्थ्यो। त्यो झोलाको कोही बेला रातो, कोही बेला पहेँलो, कोही बेला हरियो त्यस्तो देखाउनुहुन्थ्यो। अनि मलाई त्यही झोलाबाट मैले 1.5 लाख रुपियाँ ऋण पनि तिर्यो। त्यो ऋण तिर्नुको लागि अर्काले मलाई सबैले गाली गर्थ्यो, सबैले नराम्रो नराम्रो भन्थ्यो, कोहीले बढी गायो भनेर मलाई भाषण पनि सुनायो। मसँग थिएन, सबैले बेटी पैसा चढाउँथ्यो, मसँग थिएन। मैले ऊ यहाँ तल मन्दिरबाट मैले 3 रुपियाँ 4 रुपियाँ मेरो नातिनीलाई मान्छे हेर्ने, मैले चाहिँ टिप्ने, मैले मान्छे हेर्ने उसले टिप्ने गरेर त्यस्तो गरेर मैले त्यो उठाएको पैसाले मैले भेटी पैसा हाल्थ्यो। अनि एक दिन परमेश्वर बोल्नुभयो मसँग, छोरी स्याबास, तैँले त्यो भेटी पैसा दियो भन्नुभयो। अनि चर्चमा त मुठी दान दिनुपर्ने छ, मसँग मैले पानी, मैले बङ्गुरको भुटन खान्थ्यो, मैले 50-50 रुपियाँको लिएर मैले 6 महिनासम्म मैले अन्न भनेको मैले खानै पाएन, मसँग दिँदै थिएन। भए पनि यो बच्चाले रुन्थ्यो, यो बच्चाले दिन्थ्यो। मैले यही मेरो छिमेकीहरू मण्डली परिवारलाई चाहिँ यो कुरा मैले भनेन, मैले कहिले पनि भनेन, मेरो खानु छैन पनि भनेन, मेरो लाउनु छैन पनि भनेन, उनीहरूलाई थाहा नै नदिने त्यस्तो गरेर हिँड्यो। म सङ्गतिमा हिँड्थ्यो, अनि उनीहरूकोमा त मासुहरू दिन्थ्यो। अनि मेरोमा हुने दिनमा पिता मेरोमा त मासै छैन, मसँग केही छैन, म के गरेर दिउँ भन्यो। मैले रटहरू भेटाएँ, मैले आलुहरू त मैले रटसँग साटेर मैले आलु त पकायो। अनि मासु छैन भने म कोप्टो परेर रुँदाखेरि एकजना पासा भनेर यत्रो कुखुराको मासु लिएर दिनुभयो मलाई। अनि कति वर्षौँ कति महिनासम्म मैले कस्तो बोकाइ बसेँ। म 6 महिना थियो कि मैले गर्नै जान्दैन, मैले लेख्नु पनि जान्दैन, केही गर्नु जान्दैन। त्यत्रो हुँदा नि मेरो शाखा सन्तानले मेरो सम्पत्ति उन्जेलसम्म सबले फुपू भन्थ्यो, सबै आउने जाने गर्थ्यो। मेरो सम्पत्ति नभएपछि कसैले पनि मलाई बोल्दैन। अहिले झन् परमेश्वर मानेपछि मलाई कत्रो घृणा गर्छ तिनीहरूले। मलाई भित्र पस्नु पनि दिएन। मेरो फुपूकोमा जाँदा हामीलाई दैलोमा भात दियो, त्यही भात पनि खाएर आयो। मेरो परमेश्वरलाई धन्यवाद दियो मैले प्रभुलाई। परमेश्वरले कति महान हुनुहुन्छ, म नखाए पनि मलाई खाएकै जस्तो गर्यो। अनि म 6 महिना पुगेपछि मेरोमा अन्न पानी प्रशस्त परमेश्वरले दिनुभयो मलाई। दिनुभएपछि पनि मलाई बानी भएछ त्यो बङ्गुरकै भुटन मात्रै खानु मन लाग्ने। त्यसमै खाँदा एउटा कैलेली जिल्लाबाट परमेश्वरको वक्ता पठाउनु भयो परमेश्वरले, समीर बम हो, त्यो गेडा केस चर्चमा अहिले पास्टर हुनेवाला छ भनेर मैले सुनेको। त्यो मेरो नातिभन्दा नि सुहाउने खालको छ। अनि उहाँ आउनु भएर वचन पढेर आन्दोलन बसेको जस्तो नबस छेवाङ भनेर मेरो नाम काटेर भन्नुभयो। प्रभुलाई धन्यवाद होस्। मैले जति धन्यवाद दिँदा नि परमेश्वरलाई पुग्दैन। मैले नजान्ने, मैले नसोचेकै कुरा अचम्म अचम्मको कुरा हुन्छ। अस्ति पनि यो लामा भाइले मलाई यस्तो गरेर म पत्रकार ल्याउँछु भन्दा मैले त मलाई डर लागेर पर्दैन पर्दैन भनेको थिएँ। पछि मलाई परमेश्वरले तँलाई मैले भनेको कुरा बिर्सिस छोरी भन्नुभयो। प्रभुलाई धन्यवाद होस्। अनि मैले त्यस्तो गरेर मैले झेल्यो। अहिले मलाई परमेश्वरले सम्पूर्ण मलाई के खाउँ के लाउँ केही छैन, मलाई सबै सम्पूर्ण त्यो झोलाइबाट मेरो हिरोमोती हो, त्यो झोलाइबाट त्यो लुकाको व्यापारबाटै मलाई सम्पूर्ण छ, मेरो केही मलाई अभुक्तो छैन। अहिले त परमेश्वरले मलाई सबै कुरो पुग्ने, अनि म जस्तै खानु नपाउने, म जस्तै लाउनु नपाउने, म जस्तै थिचोमिचो, म जस्तै अबाद विपद पर्नेलाई प्रभुले प्रभु मान्नु, प्रभु यीशु बाहेक स्वर्ग छैन भन्नुभएको छ। प्रभु धेरै ताल बोल्नु भएको छ। म चौरमा लुडी बुढी गरेर रुन्थ्यो, पिता यो बच्चाले मलाई कस्तो दुःख दिन्थ्यो, यो ले त्यो ले भन्थ्यो, चक्लेट माग्थ्यो, के के माग्थ्यो, मसँग पैसा हुँदैन थियो, म रातिसम्म बस्थ्यो, छाती पिटी पिटी दिनभरि मान्छेसँग बात मार्थ्यो। अनि रात परेपछि कोही पनि हुँदैन थियो, खालि म प्रभुलाई परमेश्वरसँग मात्रै पुकारेर बस्थ्यो। प्रभु प्रभु यीशु यीशु प्रभु हालेलुया भन्दै, त्यति भन्दा मैले केही पनि जान्दैन थियो। त्यहाँदेखि मलाई परमेश्वरले कोही बेला चक्लेट झारिदिनुहुन्थ्यो, कोही बेला उकुप झारिदिनुहुन्थ्यो। अनि म एक दिन परमेश्वरले भन्नुभयो, छोरी तैँले त्यहीबाट माया गर्नेले तँलाई माया गर्दैन, तैँले वास्तविक कुरा थाहा पाएपछि माया गर्दैन भन्नुभयो। 3 खेप भन्नुभयो, मैले 3 खेप मैले गर्छु गर्छु भन्यो। पछि मलाई वास्तविक कुरा मेरो भाइ आत्महत्या गरेर आफै सियारेर मरे भन्नुभएको थियो, होइन रहेछ। मलाई वास्तविक कुरा देखाउनु भएपछि म बिहाल भएर रुयो, म कति दिन रुयो। अनि दुनियाँले मलाई त्यहाँ हेरेको रहेछ, रमित सबैले के भयो भनेर 100-150 जना मान्छे हेरेर बसेको रहेछ। अनि मलाई त्यतिखेर म बिहाल भएर रुयो। अनि मलाई परमेश्वरले त्यतिखेर मलाई गीत सिकाउनु, म धेरै रुयो भनेर मलाई गीत सिकाउनु भयो परमेश्वरले। बाबाको छात्र छुटेको बेला, आमाको माया टाढेको बेला, माइती मेरो मेटेको बेला, दुनियाँले रमित हेरेको बेला, दुनियाँले रमित हेरेको बेला, शत्रुले मलाई घेरेको बेला, उठायो यीशुले मलाई त्यति, उठायो यीशुले मलाई त्यतिखेर। प्रभु तपाईँलाई धन्यवाद, यीशु तपाईँलाई धन्यवाद, जति धन्यवाद दिँदा नि पुग्दैन। त्यहाँदेखि मलाई परमेश्वरले अनि एक दिन मेरो नराम्रो लोग्ने बनाउँदाले मलाई नराम्रो घटना बनाएर पठाउनु अन्त गर्यो। अनि मैले परमेश्वरसँग भने, पिता तपाईँलाई मैले एक ताल टाँगेको हो, यसले मलाई 3-3 खेप टाँग्यो, म सहनु सक्दैन, म तपाईँको पनि बदनाम हुने भयो, मेरो पनि बदनाम हुने भयो, पिता मलाई क्षमा दिनुहोस्, अब म यसलाई काटेरै छाड्छु भनेर मैले प्रभुसँग मैले भन्दाखेरि परमेश्वरले भन्नुभयो, अगुवा र पास्टरलाई भन्नु छोरी, यो कुरा भन्नु भन्यो। अनि मैले पास्टरले मलाई आमा भन्छ, बुवा म कसरी भन्ने, म भन्नु सक्दैन, म त्यसलाई मुख देखाउनु सक्दैन भन्दाखेरि जरा गाडिन्छ छोरी भन्नुभयो, 3 खेपसम्म भन्नुभयो। अनि मैले एक दिन मेरो यो घटना हुनुभन्दा पहिला मलाई अगाडि नै उयो अगाडिको घर चरम छुरुम भत्केको देखाउनु भएको थियो परमेश्वरले। अनि मैले उतापट्टि विश्वासी बहिनीलाई, नानी यो घर भत्क्यो भन्दाखेरि जस्तोको तस्तो छ दिदी भन्यो। अनि म बाहिर बस्यो, अनि आकाशपट्टि हेर्नु मन लाग्यो मैले। अनि आकाशपट्टि हेर्दाखेरि त हरियो पिलिक्कै गएको देख्यो। अन्त हो त्यही गएको ठाउँमा अनि त्यो दिन घटना भएर देखाउन एक वर्ष पछाडि मलाई त्यो घटना देखाउनु भयो। अनि मैले त्यो घटना पास्टर बालाई गुरुबा म एउटा कुरा भन्नु चाहन्छु तपाईँलाई भन्ने, मैले लुगा मुख छोपेर भन्छु, अब म त्यो दिन मर्छु भनेर चाहिँ मलाई मेरो मनमा चाहिँ अब मैले त्यस्तो छोरा मलाई आमा भन्ने मान्छेले मैले त्यस्तो नराम्रो कुरा भनेर म बाँच्दिनँ बुवा भनेर मैले यहीँबाट रातभरि प्रार्थना गरेर गएको थिएँ। सँगै कार्यक्रममा गएर गुरुबा म तपाईँलाई एउटा कुरा भन्छु भनेको, अन्त अहिले टाइम छैन आमा, भोलि पर्सि फोन भन्नु भएर उहाँ जानुभयो। अनि म भित्र घोप्टो परेर रुयो, हे पिता मैले त श्यामलाई यो कुरा नभनिकनै म मर्नु पर्यो, पिता म त बाँच्दिनँ, मलाई औडा भयो, मैले सहनै सकेन बुवा, मैले सहनै सकेन भने। त्यसो भनेर म घोप्टो परेर रुँदाखेरि मलाई त्यो हरियो मिलिक्कै गएको ठाउँमा मलाई दिउँसै तारा देखाउनु भयो परमेश्वरले। अनि त्यो तारा देखाउनु भएपछि मैले प्रभु अब त म त बाँच्ने मेरो बल्ने जिन्दगी रहेछ, म मर्दिनँ भनेर फेरि म सङ्गतिमा बस्यो। सङ्गतिमा बस्दा रोएको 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 रोएकै, अनि किन रोएको भनेर शान्ति आलेले सोध्यो। शान्ति आलेले सोद्धाखेरि मैले नानी मेरो यस्तो यस्तो घटना भयो, यस्तो भयो भन्दाखेरि अनि तपाईँ किन रुनु त, ऊ पो ऊ गर्छ त भन्यो। त्यहाँबाट मलाई धेरै आँट आयो। अनि मैले जस्तो घटना अरू अरूको पनि छ भने अगुवा पास्टरलाई भन्नुपर्छ अरे, अगुवा पास्टरलाई भन्नै पर्छ अरे, नहीं त जरा गाडिन्छ अरे। मलाई परमेश्वरले भन्नुभएको जरा गाडिन्छ अरे। मलाई जस्तो त कसैलाई पनि नहोस्, सबैलाई फलोस् फुलोस्। अनि मेरो मण्डलीलाई यो कुरा थाहा छैन, मैले खानु नपाएको, मैले लाउनु नपाएको, मैले भन्दैन थियो मैले उनीहरूलाई। म त 145 किलो, अनि मैले पानी र त्यो भुटन खान्थ्यो। मैले मण्डलीमा मैले मुठीदान लानु नसक्दा मैले अर्काकोबाट यहाँ मिनी वाटर छेउमै छ, त्यहाँबाट एक दुई बोतल पानी माग्दै थुपार्दै गरेर मैले मण्डलीमा लगिदिन्थ्यो। अनि मैले परमेश्वर मेरो यही हो है बुवा, तपाईँले देख्नु भएको छ भन्थ्यो। म रुन्थ्यो, बिहाल गरेर रुन्थ्यो। अन्त एउटा झर्ना भन्ने बहिनीले मलाई साह्रै माया गर्छ, कुनै ऊ हुँदा नि उसले मलाई आमा तपाईँले पर्दैन भन्थ्यो। त्यतिर पनि उसले धेरै माया गरेर मलाई खानेकुरा दिँदा नि मैले धेरै खान्छ, उसले मलाई धेरै नै थपेर दिन्थ्यो। अनि मैले
अनि हजुरले भन्नुभयो नि तपाईँको 1 करोडौँ रुपियाँ कसले खाइदिएको,
मेरो करोडौँ रुपियाँ एउटा मिना भन्ने विश्वासीले खाइदिएको।
के कारण
ऊ के अरे उसले चाहिँ म यस्तो गर्छु फुपू, म यस्तो गर्छु, उसलाई चाहिँ ऊ अर्कै पहिला जानु आँटेको थियो। मैले नजा नानी, जुनैसँग गए पनि एउटै हो, तिमी यस्तो गरेर जानु हुँदैन, यहीसँग बस भनेको हुनाले। अनि पछि उसले पहिला पनि राख्यो एउटा यहीँ नजिकै छ त्यो वकिलकोमा राखेर अनि ऊ गर्यो। अनि अहिले खाएको पनि ऊ यहीँ नजिकै छ, नजिकैको मान्छेहरूलाई राम्रैसँग पास गरेर दिएको छ, राम्रैसँग पास गरेर दिएको छ। अनि पास गर भन्यो, मैले त जसो जसो मैले लेख्नु पनि जान्दैन, मैले मेरो नाम भन्नु पनि जान्दैन, मेरो नाम लेख्नु पनि जान्दैन, मैले थेप्चे ऊ गर्छ। अनि 4 लाखमा राखेको मेरो 4 आना जग्गा, त्यही माथि 3.5 लाख रुपियाँ पैसा, अरू अरूको पैसाहरू पनि, अरू अरूको सुनहरू, मेरो पनि 20 ग्राम सुन 3.5 लाख पैसा मैले रक्सी बनाउँथ्यो।
खाइदियो है?
त्यो रक्सी पनि पानी जस्तो भन्दै बुढाबुढी जुत्तै खान्थ्यो, बुढाबुढी जुत्तै खान्थ्यो। अनि मलाई दिँदैन थियो, मैले बोरा खोजेर, मैले चप्पल खोजेर त्यस्तो गरेर मेरो गुजारा गर्थ्यो, मैले निर्वाह गर्थ्यो। त्यतिर पनि मलाई दिएन।
अनि अब तपाईँलाई एउटा प्रश्न दिदी, अनि हजुरले जब प्रभु पाउनुभयो नि, प्रभु पाएपछि पनि बाधा आयो त?
हजुर
अब प्रभु पाउनुभन्दा पहिले त धेरै दुःख रहेछ।
प्रभु पाए, हजुर प्रभु आएपछि पनि मलाई हो त्यसो गरेर बम झुन्डाउने, मार्नु आउने, काट्नु आउने, बम झुन्डाउने पनि नि त्यही मिना भन्नेको बुढा उसले मलाई क्षमा माग्नु आयो, क्षमा माग्यो।
हजुर, प्रभु पाएपछि दुःख, बम झुन्ड्याउने को के मान्छे? ए
अनि क्षमा माग्नु आयो, कैँची कुच्छ छोरी, शत्रुलाई प्रेम गर भन्नुभएको थियो।
हजुर,
अनि कैँची कुच्छ भनिदिए भनेर 3 खेप भन्नुभयो। अनि म 3 खेप गयो, त्यसको पेटमा कैँची कुतेपछि अनि त्यसले मलाई आएर क्षमा माग्यो, मैले जानेन भन्यो। अनि मैले मसान खेलाउनु पनि मैले नै जान्दछ, सबै कुरो मैले जान्दछ भनेर उसले भन्यो। प्रभुलाई धन्यवाद होस्, त्यसको मसानले पनि मलाई केही गरेन, त्यसको बमै पड्केन। बम झुन्डाएको बम पड्काएर मलाई मुनि राखेर ऊ पारी गएपछि म बाई गर्छु अन्त जाऊ है फुपू भन्यो।
बम पड्काउनु ठिक्क पारेको
मलाई धेरै धेरै ऊ गर्यो। अनि अरू अरूलाई
भनेपछि प्रभुले बम पनि पड्काउनुबाट रोकिदिनु भयो।
पड्किनु रोकिदिनु भयो परमेश्वरले, रोकिदिनु भयो मलाई खानुमा पनि लाउनुमा पनि। जो जसले मलाई जे जे भन्थ्यो म सबै मलाई सुनाउनुहुन्थ्यो परमेश्वरले। फलानाले यसो भन्यो,
परमेश्वर तपाईँसँग प्रत्यक्ष बोल्नुहुन्छ?
प्रत्यक्ष बोल्नुहुन्छ मसँग परमेश्वर। परमेश्वर
यी हिजो आज पनि बोलिराख्नु भएको छ?
हिजो आज पनि कोही बेला आवाज दिनु भएर बोल्नुहुन्छ, कोही बेला हृदयमा ऊ फलाना यसो गरेर आउँदैछ, फलानाले यस्तो खानु पाउँदैन, फलानालाई यस्तो भएको छ, सहायता गर, अनि को कोलाई कहाँ कहाँ दुखेको छ, यहाँ यहाँ दुखेको छ भनेर मलाई सुनाउनुहुन्छ, देखाउनुहुन्छ।
हजुर। सहायता गर देखाउनुहुन्छ। तपाईँलाई परमेश्वरले के के दान वरदान दिनुभएको छ?
मलाई दान वरदान मलाई धेरै दिनुभएको छ, मलाई उर्ता गर्ने वरदान दिनुभएको छ परमेश्वर, अन्य भाषाको उर्ता गर्ने वरदान दिनुभएको छ मलाई।
अन्य भाषा अरू
अनि यस्तो चङ्गाइको वरदान दिनुभएको छ।
चङ्गाइ पनि हुन्छ तपाईँले प्रार्थना गर्दा?
चङ्गा खोइ सबैले निको भयो भनेको छ, त्यो त प्रभु जान्दछ, प्रभुले नै गर्ने हो, मैले गर्ने होइन।
निको हुने रहेछ। हजुर।
अनि
हजुरले प्रार्थना गर्दाखेरि डाक्टरले माया मारेको मान्छे पनि निको भयो?
त्यो त प्रभुले गर्नुभएको हो, मैले गरेको होइन।
होइन, प्रभुले नै गर्नुभयो, तर तपाईँको माध्यम मार्फत डाक्टरले माया मारेको मान्छे पनि निको भएको छ?
मैले मेरो मध्य पर्दा अहिलेसम्म त भएको छ। अब अहिलेसम्म त अब यतिजना उतिजना भनेको त साँधिनै छैन।
कतिजना निको भयो? मोटामोटी मोटामोटी।
कम्तीको पनि त्यो ठुली माया हामीहरू सबै मिलेर गरेको हो, मैले मात्रै होइन, सबैजना मिलेर गरेकोमा अहिले गोमा छ, गोमा हामीहरू सबै मिलेर गरेकोमा त 1000जना पनि बढी भइसक्यो, धेरै नै निको भएको छ।
हजुर। ए थुप्रै। धेरै निको भयो है।
म मात्रै होइन, मण्डली परिवार पनि मिलेको छ त्यसमा, मेरो मात्रै हात छैन, प्रभुको ठुलो त प्रभुको हात छ।
प्रभुको हात भयो, तर माध्यम हजुरहरू हुनुभयो है।
मध्यम चाहिँ अनि मलाई के दिन्छौ छोरी तिमीले भन्दाखेरि मसँग केही छैन बुवा, म मान्छे ल्याइदिन्छु भनेको थियो मैले परमेश्वरलाई। मैले पहिला भन्दाखेरि
कतिजना लैजानु भयो त तपाईँले प्रभुको मण्डलीमा मान्छेहरू?
मैले प्रभुको मण्डलीमा अहिले पुरै विश्वास नै गर्नेहरू त 10-15 जना पनि बढी छ, 10-15 जना उयो यतापट्टिको भाइ बहिनी पनि हो, धेरैजना नै भएको छ।
तपाईँ मार्फत मात्र 10-15 जना गयो है। हजुर हजुर, मण्डलीमा गएका छन्।
मैले गर्नु
अनि अगाडि तपाईँले भन्नुभयो नि हजुर 6 महिनासम्म तपाईँले खान पुगेन होइन?
हजुर हजुर थिन्दै थिएन म
तपाईँ पानी र त्यो बङ्गुरको बोसो खाएर बाँच्नुभयो है।
बोसो खाएर बाँच्यो।
अनि त्यो बेला तपाईँले मण्डलीलाई आफ्नो प्रार्थनाको विषय राख्नु भएको थिएन?
मैले त राख्दैन थियो, किनभने मैले लाजले, किनभने सबै यत्रो भुँडी, म 145 किलो थियो, अनि सबैले यो फुपू त हेर यस्तो धनी मान्छे भन्ने उनीहरूको मनमा हुन्थ्यो।
ए हेर्दैखेरि धनी भन्ने के छैन।
अनि घरमा आउँदाखेरि कोठामा आउँदा नि मेरो कोठामा पनि सामान टन्नै देख्थ्यो उनीहरूले होइन।
हजुर,
मैले लाजले भन्दैन थियो, मेरो मण्डली केही पनि भनेन।
के भन्नु भएन है। अनि तपाईँको त्यस्तो अवस्था चाहिँ कसरी भएको थियो? तपाईँको श्रीमानले छोडेर?
त्यस्तो अवस्था चाहिँ त्यो छोरी भनाउँदाले लगेर गएर अलिअलि रहेको थियो।
हजुर हजुर हजुर।
अलिअलि रहँदाखेरि पनि त्यो भएकोमा पनि 1.5 लाख रुपियाँ ऋण चाहिँ मलाई कसरी भएको भने म सम्मबाट पैसा झिकेर लुगामा व्यापार गरेको थियो।
हजुर हजुर।
उही पेप्सी चोकमा लगेर श्रीमानले बेच्नुहुन्थ्यो, अन्त फेरि नाइट ड्युटी गर्नुहुन्थ्यो। अनि पछि त ऊ हिँडेपछि
हजुरको श्रीमान हजुरसँगै हुनुहुन्छ अहिले?
छैन अहिले, खोइ कहाँ गयो त्यही त म प्रार्थना गर्दा गर्दै उसले के विराम गर्यो प्रभुले मलाई देखाउनु भयो।
कहाँ जानुभयो? हजुर चर्चमा गएको कारण श्रीमानले छोडेर गएको?
होइन, ऊ पनि विश्वास गरेको, उसले पनि बप्तिस लिनुभएको, उसले पनि बप्तिस लिने, जे जे मैले गरेँ त्यो त्यो गर्ने।
हजुर।
अनि अचानक मलाई परमेश्वरले मलाई नराम्रो घटना देखाउनु भयो। म त्यो घटना म यो हो, त्यो घटना मैले भन्नु सक्दैन।
के घटना देखाउनु भयो त?
त्यसले तपाईँले मेरो कुरा बुझ्नुहोस्।
ए हजुर हजुर, हुन्छ हुन्छ हजुर।
मेरो लोग्नेले चाहिँ भनेर साथै न धुन्दा पखाल्दा जाने न धुन्दा जाने, त्यसले आफ्नो मान्छे अर्काको मान्छे कोही पनि नचिन्ने,
त्यस्तो भयो।
पशु जत्तिकै भएको हुनाले परमेश्वरलाई मैले प्रभु मैले भन्नु सक्दैन मेरो घटना भन्दाखेरि तैँले भन्नु त तैँले अगुवा र पास्टरलाई त जसै गरेर पनि भन्नुपर्छ भनेर मैले अगुवालाई त भन्यो।
अरूलाई भन्न मिलेन है।
अरूलाई भन्नुलाई चाहिँ म पनि बाँध्नुपर्छ।
अब तपाईँ जस्तो दुःख पाएको मान्छे जो प्रभुमा पाएर सहायता पाए, आशिषित भए, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई म जस्तै दुःख पाउने मान्छेले मैले चाहिँ परमेश्वरलाई मात्रै माग्थ्यो, म होसियाला दिन्छु तिनीहरूलाई।
हजुर
किनभने मैले पहिला अन्य जातिमा हुँदा म त्यो च्यानघारीको छेउमा होटल गरेर बस्थ्यो स्वयम्भूमा।
हजुर।
त्यो खानु त्यो बत्ती बाल्नलाई मैले बत्ती दिन्थ्यो, कातरो नहुनेलाई कातरो दिन्थ्यो, पानी खानु नपाउनेलाई पानी दिन्थ्यो। मैले त्यस्तो गर्थ्यो। प्रभु अन्य जातिमा भने अहिले त तपाईँले मलाई कति ताल मलाई छोरी भनेर बोलाउनु भएको छ। म त तपाईँको यस्तो त राजाको छोरी, म राजकुमारी भइसक्यो। म राजाको छोरी राजकुमारी भएपछि म मागेर खाने होइन, म दिएर खाने बनाउनुहोस् बुवा, मलाई दिएर खाने बनाउनुहोस् भनेर मैले प्रार्थना गर्थ्यो। प्रभु मलाई दिएर खानु सक्ने बनाउनुहोस्, म जस्तै खानु नपाउनेलाई, म जस्तै लाउनु नपाउनेलाई त्योहरूलाई मैले दिनु सकोस्, मैले धेर थोर भए पनि मैले बाँडेर खानु सकोस्। मैले देख्दैन बुवा, मलाई थाहा हुँदैन। अनि मैले परमेश्वरलाई मैले भन्छ, मैले प्रार्थनामा प्रभु मलाई सबैले संसारमा मैले 3 जनालाई माया गर्थेँ, धेरै चाहिँ सबैलाई माया गर्थ्यो, गर्नु त धेरै माया चाहिँ मैले मेरो बुहारीलाई मेरो लोग्ने बनाउँदो, त्यो छोरी बनाउँदोलाई गर्थ्यो। तिनैजनाले मलाई धोका दियो। पिता अब मलाई देखाउनुहोस्।
हजुरको बुहारी पनि छैन तपाईँसँग अहिले?
छ गाउँमा छ उनीहरू, मसँग बोलचाल छैन।
ए,
पहिला त सम्पत्ति हुन्त दिदी म पाल्छु तपाईँलाई भन्थ्यो, अहिले मलाई कसैले हेर्दैन। मैले कतिवटा बच्चा बच्ची पालेर हुर्काएर बढाएर बेदान गरिदियो, मैले ऋणधन गरेर पनि कसैले हेर्दैन। मेरै भतैनी भनौतोहरू छ। अनि मैले कोहीलाई 7 वर्षसम्म पढाइदियो, त्योहरू पनि मसँग बोल्दैन अहिले।
प्रभु पाएकै कारण,
अहिले प्रभु पाएको कारण भन्दा नि मेरो सम्पत्ति सकेको कारण।
सकेको कारण, ए
अनि अहिले चाहिँ प्रभु पाएपछि त उनीहरूले बोलचालै गर्नु छोड्यो, अनि झन् नबोल्ने भयो।
झन् नबोल्ने भयो।
अनि यो दुईटा बच्चा पनि अहिले यो भताइको बच्चाहरू हो। अन्त योहरू पनि बच्चैदेखि मैले एउटा चाहिँ भुइँचालो आएपछि लिएको, बहिनी चाहिँ पहिला पनि ल्याउँथ्यो लान्थ्यो, दिदी चाहिँ त मैले बालकैदेखि पालेको। अनि अहिले परमेश्वरले मलाई सहयोग गर्नुभएको छ, अनि आशिष पाएको छ, मैले धेरै धेरै आशिष पाएको छ।
ओ, आशिष पाउनु भएको छ है,
अरूलाई त मलाई थाहा छैन, मलाई त परमेश्वरले कस्तो गरेर ओहिराउनु भएको छ। मलाई मेरो झोलाको दर्शनबाटै मलाई प्रभुले अहिले के खाउँ के लाउँ मलाई ममा छैन, मलाई सबै आशिष आएको छ।
सबै आशिष आएको छ।
मेरो एक बोरा चामल खोल्यो भने मैले झुटो बोलेको होइन, मेरो कहिले सक्दैन, मेरो कहिले सक्दैन। मैले यति दिन उति दिन चाहिँ मैले भन्नु सक्दैन, मैले दिन गर्नु जान्दैन, मैले बिर्सिन्छ। मलाई अहिले यो झोलाको दर्शनबाट मैले 15 दिनमा एक दिन व्यापार गरेर पनि मलाई पुरा पुऱ्याउनु भएको छ, ठुलो आशिष भएको छ।
ठुलो आशिष भएको छ है। हुन्छ दिदी, तपाईँको आशिषपूर्ण गएको लागि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्, तपाईँको व्यापारमा, तपाईँको परिवारमा। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह।